स्वागत छ यहाँलाई।
धन्यवाद।
विशेष गरी हामी 2081 सालको अब नजिकिँदै गरेको एसईको वार्षिक परीक्षा, एसई परीक्षाको सम्मुखतिर छौँ।
हजुर हजुर,
तपाईँहरू त्यसको तयारीमा र त्यसको व्यवस्थापनमा पनि हुनुहुन्छ। विशेष गरी शिक्षा विकास तथा समन्वय इकाइले जिल्लाभरको एसईलाई सफल पार्नुपर्ने तपाईँहरूसँग जिम्मेवारी छ। त्यसको तपाईँहरूले नै व्यवस्थापनदेखि लिएर सबै काम गर्दै आउनुभएको छ र केही दिन अघि मात्रै सामाजिक सञ्जाल मार्फत जिल्लाभर 19वटा, विशेष गरी 18वटा चाहिँ एसई परीक्षा केन्द्र तोक्नुभयो र एउटा चाहिँ विशेष योभन्दा अगाडि छुटेका एसईका ग्रेड वृद्धि परीक्षा दिन पाउने मौका, परीक्षा दिन पाउने विद्यार्थीहरूलाई समेत सामेल हुन पाउने गरी एउटा केन्द्र थपेर 19वटा परीक्षा केन्द्र यहाँहरूले तोकेको जानकारी प्राप्त भएको छ। के छ यसपालि कति विद्यार्थीले एसई परीक्षा दिँदैछन् रामेछापबाट, विद्यार्थीहरूको एसईको लागि तयारी कस्तो भएको छ, थोरै जानकारी गराउनुहोस् न।
धन्यवाद। चैत्र 7 गतेदेखि सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा, जसलाई हामी एसईई परीक्षा भनेर भन्छौँ, त्यो परीक्षाको तयारी पूर्ण रूपमा भइसकेको छ।
हजुर।
परीक्षाको तयारीका क्रममा प्रश्न पत्रहरू जिल्ला प्रहरी कार्यालयमा प्राप्त भइसकेको छ राष्ट्रिय परीक्षा बोर्डबाट, र उत्तर पुस्तिकाहरू सबै केन्द्रहरूमा पुगिसकेको छ र विद्यालयमा प्रवेशपत्र पनि सबै विद्यालयमा प्रवेशपत्र पनि पुगिसकेको छ।
छ।
केन्द्राध्यक्ष नियुक्ति पनि भइसकेको छ। केन्द्राध्यक्षको लागि चाहिँ नि 4 गतेको लागि हामीले अभिमुखीकरण कार्यक्रम राखेका छौँ। 4 गते केन्द्राध्यक्ष अभिमुखीकरण गरेर हामी क्वेसन उहाँहरूलाई बुझाएर पठाउँछौँ र हाम्रो परीक्षा पूर्ण रूपमा चाहिँ नि तयारी पूर्ण रूपमा भइसकेको छ।
हजुर।
र यस वर्ष चाहिँ विगत वर्षमा भएका 5वटा केन्द्रहरू यो वर्ष रहेनन्, 5वटा केन्द्रहरू घटेका छन्। विद्यार्थी सङ्ख्या घटेको कारण र राष्ट्रिय परीक्षा बोर्डले हामीलाई चाहिँ पत्रचार गरेको चाहिँ नि जुन नर्म्स हो, त्यो नर्म्सको आधारलाई चाहिँ टेक्दाखेरि 5वटा केन्द्रहरू घट्न पुग्यो। यसपालि 18वटा केन्द्र र एउटा चाहिँ ग्रेड वृद्धिको लागि एउटा सानो केन्द्र छ, जसरी जम्मा 19वटा केन्द्रहरू जिल्लामा कायम छन्।
कायम छन्। कति परीक्षार्थीले चाहिँ सहभागी?
2704 जना विद्यार्थीहरूले चाहिँ नि यसपालि परीक्षा दिँदै हुनुहुन्छ। जसमध्ये अब हामीसँग यो डेटा पनि हामीले निकालेका छौँ। प्राविधिक धारतर्फ जम्मा 128 जना विद्यार्थीहरू हुनुहुन्छ, जसमा चाहिँ नि छात्र 49, छात्रा 64, ग्रेड वृद्धितर्फ चाहिँ नि छात्र 124, छात्रा 149, जम्मा टोटल छात्र छात्रामा 1235 छात्र, 1469 छात्राले यसपालि परीक्षा दिँदै हुनुहुन्छ। र संस्थागत विद्यालयबाट 47 जना छात्रा र 45 जना छात्राले परीक्षा दिँदै हुनुहुन्छ निजी विद्यालयबाट।
निजी विद्यालयबाट। अब विशेष गरी ठ्याक्कै हामीले यसरी हेर्दाखेरि विगतको वर्षहरूमा रामेछाप जिल्लाको सरकारी क्षेत्रकै विद्यालयहरू जो मन्थली मावि र डौ मावि जिल्लाको नमुना विद्यालयहरू पनि हुन् र ती विद्यालयबाट परीक्षा दिने विद्यार्थीहरूले राम्रो नतिजा ल्याइरहेको अवस्था छ।
हजुर हजुर
तीभन्दा विगतलाई अलिकति अगाडि जाने भनेदेखि कोरोना कालमा विद्यार्थीहरूलाई विद्यालय आफैले स्वमूल्याङ्कन गरेर एसईई परीक्षामा उनीहरूलाई चाहिँ विद्यार्थीलाई उत्तीर्ण गराउनु पर्ने अवस्था रह्यो होइन।
हजुर हजुर।
त्योभन्दा त्यही बेलाभन्दा अलि अगाडिदेखि जब ग्रेडिङ सिस्टममा चाहिँ एसईको नतिजा आउन थाल्यो, यसले विद्यार्थीहरूलाई चाहिँ अलिकति पठन पाठनमा चाहिँ कमै ध्यान दिए पनि हुने, ग्रेड पढे नि पास नपढे नि पास भन्ने खालको एउटा खालको त्यो खालको परिवेश थियो भने गत शैक्षिक सत्रदेखि भने फेरि ग्रेडिङमा पनि न्यूनतम नम्बर नल्याइकन उत्तीर्ण भएको त्यसलाई मान्यता नदिने भनेपछि विद्यार्थीहरू चाहिँ अलिक कसिएर पढ्नुपर्ने त्यो खालको वातावरण लागू भइरहेछ। शैक्षिक यो जुन खालको नतिजा विद्यार्थीहरूको मूल्याङ्कन गर्ने एउटा प्रविधि नै अहिलेसम्म हामी ठ्याक्कै यसरी हो भनेर चाहिँ ल्याउनै नसकेको हो कि होइन। भोलि पछि विगतमा चाहिँ हेर्दै जाने भनेदेखि यो एसई नै खारेज हुन्छ भन्ने पनि कतिपय बेलामा कुरा उठिरहेको बेला एसईको परीक्षा फलामे ढोका भनेर विगतमा जसरी हेरिन्थ्यो त्यो कुरालाई चाहिँ अलिक किन कमजोर बनाइदिएछ सर, के हो त्यो चाहिँ?
खासमा चाहिँ अब यो हाम्रो शिक्षा ऐन नियमअनुसार नै अब कक्षा 12लाई चाहिँ हामीले चाहिँ यो माध्यमिक तहको अन्तिम परीक्षाको रूपमा हामीले लिन्छौँ र त्यो परीक्षा त्यो सर्टिफिकेटको मात्रै अहिले भ्यालिड हुन्छ।
हजुर,
साह्रै अब एसईको चाहिँ परीक्षाले धेरै ठुलो चाहिँ अब यसलाई चाहिँ अर्थ राख्दैन भन्दा पनि त्यसलाई चाहिँ त्यति धेरै प्राथमिकतामा चाहिँ राखिँदैन।
अर्थ राख्दैन
र यो अहिले चाहिँ त्यसलाई चाहिँ वास्तवमा हामी चुकेको चाहिँ कहाँनिर भने यो उदार कक्षा उन्नति चाहिँ अब जुन तलबाट हामी आइराखेका छौँ त्यसको बुझाइमा फरक आयो।
अहिले त्यसरी व्याख्या गरिँदैछ। हजुर
बुझाइमा कसरी फरक आयो भने अब यो लक्ष्य चाहिँ के हो भने उदार कक्षा उन्नतिको निश्चित उसले पाउनुपर्ने सिकाइ उपलब्धि कति हो, उसको न्यूनतम ज्ञान सिप अभिवृद्धि जे पाउनुपर्ने हो त्यो पुरा गराएर माथि लाने भन्ने हो। तर बुझाइ के भयो भने फेलै गर्न हुन्न, ऊ चाहिँ नि स्कुल नआए पनि उसलाई फेल गर्न हुन्न भन्ने चाहिँ त्यो बुझाइ चाहिँ पब्लिकमा त्यस्तो भयो। थोरै अलिकति चाहिँ नि पठन पाठनमा अलिकति सिकाइमा असर गरेकै हो।
हजुर। अहिले विद्यार्थीहरू एसईई परीक्षा दिनको लागि तयारी छन्, अब के छ मनस्थिति उनीहरू?
अहिले यो वर्ष चाहिँ गत वर्ष पनि विद्यालयहरूले ठुलो मेहनत गर्नुभएको छ। शैक्षिक क्षतिलाई चाहिँ नि पुरा गर्नको लागि चाहिँ नि धेरै मेहनत गर्नुभएको छ। धेरै विद्यालयहरूले होस्टलमा राख्नु भएको छ। एसईई सुरु भएदेखि डे बोर्डर्सको रूपमा चाहिँ नि बिहान बच्चा आउने, बिहान चाहिँ नि अब ट्युसनको रूपमा पढाउने, त्यसपछि दिउँसो विद्यालयमा पढाउने अनि बेलुका पठाउने, कतिले त विद्यालयमा पनि राखेर चाहिँ पढाइरहनु भएको छ होइन। अनि धेरै प्रयत्न गर्नुभएको छ। गत वर्ष पनि पूरक सम्मतको रिजल्टमा चाहिँ हेर्दाखेरि हामीलाई चाहिँ नि 94% चाहिँ नि हाम्रो चाहिँ नि जिल्लाको रिजल्ट छ। नियमित र चाहिँ नि ग्रेड वृद्धि गरेर जिल्लाको चाहिँ 94% चाहिँ नि भाइ बहिनीहरू चाहिँ नि सफल हुनुभएको छ।
94%। हजुर। यसपालि त्यो नतिजा?
अब यो नतिजा यसपालि चाहिँ त्योभन्दा पनि बढोत्तरी गर्ने र चाहिँ नि नियमितमै हामी 60 भन्दा माथि जाने गरी हाम्रो प्लानिङ छ। हामी चाहिँ नि त्यो अनुसार चाहिँ नि सरहरूले तयारी गर्नुभएको छ। लामो समयदेखि चाहिँ नि ट्युसनदेखि लिएर अतिरिक्त कक्षाहरू पनि सञ्चालन गरिरहनु भएको छ सबै माध्यमिक विद्यालयहरूले।
हजुर। अब अतिरिक्तै कक्षाको कुराकानी गर्दाखेरि उमाकुण्ड गाउँपालिकाले विद्यार्थी छात्रावास गरेर त्यहाँ पठन पाठन गरिरहेको छ। विभिन्न अतिरिक्त कक्षा होइन, बिहान 8 बजेदेखि विद्यार्थीहरूलाई पठन पाठनको लागि चाहिँ त्यहाँ विद्यालयमा राखेर पढाउने व्यवस्था गरिरहेको छ। खाँडदेवीले पनि त्यही गरिरहेको छ, सुनापतिमा पनि त्यही तरिकाले अगाडि बढिरहेको छ। अब अझ भन्नुपर्दाखेरि तल्लो लेभलका विद्यार्थीलाई नै अतिरिक्त कक्षा सञ्चालन गरेर शैक्षिक सुधार, उनीहरूको पठन पाठनलाई नै बढी समय फोकस गरेको पाइन्छ।
हजुर,
यसले नतिजामा तर तथ्याङ्क रूपमा अघि हजुरले भने जस्तो हामी फेरि 60बाट माथि कट्न चाहिँ अलि सकेका छैनौँ।
होइन, हामी नियमितमा अहिले हाम्रो चाहिँ नि अब गत वर्ष त्यति थियो, अब हामी चाहिँ अहिले 60 भन्दा माथि जाने भन्ने हो। न्यूनतम हाम्रो 60 चाहिँ अब हामी कहाँ लिन्छौँ भन्ने हो होइन। अब विभिन्न परिवेश छ, अब हामीलाई चाहिँ नि अब सरहरू पनि लागिरहनु भएको छ। यो बिचमा कहाँ ग्याप छ, सरहरूले पनि लागिरहनु भएको छ, अब हामी पनि लागिरहेका छौँ। स्थानीय तहले पनि धेरै चाहिँ अभ्यासहरू, असल अभ्यासहरू गर्नुभएको छ विद्यालयमा, शैक्षिक क्षेत्रमा लाग्नु भएको छ र सबै पालिकाले चाहिँ पहिलो प्राथमिकता शिक्षालाई दिनुभएको छ।
सबैभन्दा बढी बजेटै शैक्षिक क्षेत्रमा।
र पनि जति हामीले चाहिँ त्यसलाई इफोर्ट लगाइरहेका छौँ त्यो अनुसार चाहिँ हामीले प्रतिफल चाहिँ पाइरहेका छैनौँ, त्यो चाहिँ साँचो।
अब तपाईँ आइसकेपछि विशेष गरी रामेछाप जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइले शिक्षकहरूलाई तालिम, उनीहरूको चाहिँ विद्यालय जो चाहिँ आयोगबाट नाम निकालेर आउनुहुन्छ उहाँहरूको नियुक्ति प्रक्रिया लगायतलाई अलिकति चाँडै गरेको हो कि अलिकति केही उहाँहरूलाई चाहिँ मोटिभेसनल शिक्षकहरू, विद्यार्थीहरू, अभिभावकहरू बिच तपाईँहरूले चाहिँ समन्वय गर्ने काममा समन्वय गरिरहनु भएको विगतमा पनि गर्नुपर्ने जिम्मेवारी पनि त्यही हो, तर अलिकति चाँडै भइरहेछ, गरिरहेछ है भन्ने खालको आम पब्लिकली रूपमा बाहिर त्यो खालको भइ सुनिन्छ। त्यसबाट तपाईँ आफै कार्यालय प्रमुख भएको नाताले चाहिँ के अनुभव गरिरहनु भएको छ?
एकदम सान्दर्भिक कुरा गर्नुभयो। अब यो हामी कहाँ चाहिँ के छ भने हाम्रो सेवा चाहिँ द्रुत सेवा छ। म यहाँलाई जानकारी गरौँ, हाम्रो कार्यालयमा अहिले चाहिँ गत श्रावण 1 गतेदेखि यतापट्टि विद्यार्थीसँग र शिक्षकसँग लिँदै आएका विगत वर्षहरूका प्रतिलिपि शुल्क, एटेस्टेड भेरिफाइड गरेका चाहिँ नि अब कक्षा 8 को प्रतिलिपि लगायतका विभिन्न किसिमका चाहिँ शुल्कहरू, फारम शुल्कहरू, शिक्षकको चाहिँ सरुवा सहमति लगायतका जो शुल्कहरू थियो त्यो सम्पूर्ण शुल्कहरू चाहिँ नि हामीले खारेज गऱ्यौँ। र अहिले 1 रुपियाँ पनि शिक्षक र विद्यार्थीको नाममा, शिक्षा समितिको नाममा अथवा चाहिँ नि कार्यालयमा कसैले चाहिँ नि नेपाल सरकारले तोकेको राजस्वभन्दा बाहेक 1 रुपियाँ पैसा तिर्नु पर्दैन, एउटा कुरा।
गर्नुभयो हजुर।
दोस्रो कुरा चाहिँ सरुवा सहमति र अन्य कागजातहरू जो चाहिँ नि न्यूनतम कागजातहरू हामीलाई चाहिँ मेलबाट प्राप्त भए पनि हामीले मेलैबाट चाहिँ नि सरुवा, जिल्लान्तर सरुवा पनि गरिदिएका छौँ, पालिकान्तर सरुवा पनि गरिदिएका छौँ, सहमति पनि प्रदान गरेका छौँ र त्यो चाहिँ नि दोरम्बाको सरहरू, उमाकुण्डको सरहरू त्यो सहमति लिन हामी कहाँ आइरहनु पर्दैन। हामीले चाहिँ नि उहाँहरूले मेलमा पठाउनुहुन्छ, अनि मेलबाट हामी कागज निकालेर अनि त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ के सेवा दिने हो त्यो सेवा चाहिँ हामी त्यो मेलमा त्यहाँ हामी चाहिँ अनलाइनबाटै हामी दिन्छौँ।
अनलाइनबाटै सेवा। हजुर।
र त्यहाँ हामी भरिसके नआउनुहोस्, विद्यालयमै बस्नुहोस्, विद्यालयमा एक घन्टा भने नि बढी विद्यालयमै समय व्यतीत गर्नुहोस् भनेर यो बिचको चाहिँ बाटो कटअप गर्नलाई धेरै चाहिँ फास्ट ट्र्याकबाट हामी काम गरिराखेका छौँ। दोस्रो, तेस्रो चाहिँ अब हामीले दिने सेवाहरू चाहिँ इन टाइममा दिने, जस्तो नियुक्ति हुन्छ हामी 7 दिनभित्र 7औँ दिनमा नियुक्ति दिइहाल्ने, 8औँ दिनसम्म नराख्ने।
दिइहाल्ने। हजुर।
किनभने हामीले इन टाइममा हामीले काम गर्न सकेन भने अरूलाई टाइममा काम गरेर भन्ने हामीसँग नैतिक धरातल रहन्न।
हजुर,
त्यसले गर्दाखेरि पहिला त आफू रोल मोडल बन्नु पर्यो, त्यो बन्नको लागि चाहिँ इन टाइममा आफूले काम गर्नु पर्यो, काम त मोडलली गर्नु पर्यो, क्वालिटीमा गर्नु पर्यो।
बन्नु पर्यो।
र हामी चाहिँ नि राष्ट्रका सेवक हौँ, होइन, सर्भेन्ट हौँ, र जनताको चाहिँ नि सेवाको लागि हामी जतिखेर पनि चाहिँ कसरी चाहिँ छिटो सेवा दिन सक्छौँ, छिटो छरितो र गुणस्तरीय सेवा दिन सक्छौँ, त्यसमा हामी तल्लीन छौँ।
तल्लिन्छौँ। अब अन्तिममा चाहिँ जिल्लाभरका विद्यालयहरूमा हिजो विगतलाई हेर्ने हो भनेदेखि शिक्षकै छैनन्, पठाउन एउटा शिक्षकले 3 विषयसम्म पढाउनुपर्छ, एउटा शिक्षकले 3वटासम्म कक्षा हेर्नुपर्छ भन्ने खालका गुनासाहरू पनि हामीले सुन्यौँ। अहिले चाहिँ के छ सर जिल्लाभरको अवस्था?
जिल्लाभरमा प्राथमिक विद्यालयको प्राथमिक तहको हकमा चाहिँ एकाध विद्यालय बाहेक अधिकांश विद्यालयहरूमा विद्यार्थी सङ्ख्या अत्यन्त न्यून घट्दै गएको अवस्था छ।
छ,
र त्यो अनि शिक्षकहरूलाई चाहिँ नि अब म्यानेज गरेर अब जहाँ विद्यार्थी छन् त्यहाँ हामीले पठाउने पालिकाले चाहिँ नि त्यो विद्यालय चाहिँ नि समायोजन गर्ने, शिक्षकहरू समायोजन गर्ने कार्य पनि गरिरहनु भएको छ।
विद्यालयहरू रित्तिँदै छन् भन्दा फरक पर्दैन। हजुर,
र मावि निमाविको हकमा चाहिँ दरबन्दी राहत चाहिँ कम छ, जति चाहिँ चाहिने हो त्यो मात्रामा न्यूनतम दरबन्दी छैन।
छैन।
र यो वर्षदेखि सङ्घीय अनुदान न्यूनतम 3टा पुर्याउने जुन चाहिँ राज्यले चाहिँ मानव स्रोत विकास केन्द्रले जुन कार्यक्रम ल्यायो त्यसले केही राहत पुर्याएको छ र यसलाई चाहिँ दरबन्दीमा परिणत गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ।
अब अन्तिममा विशेष गरी अहिले शिक्षकहरू आन्दोलनमा छन्, एसई पनि आइरहेको छ एकातिर, एकातिर शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा हुँदाखेरि त्यसले विद्यार्थीहरूको पठन पाठनमा र एसई परीक्षामा केही असर पुर्याउँछ कि पुर्याउँदैन सर?
हजुर, शिक्षक साथीहरू यो र शिक्षक महासङ्घ यो कुरामा सचेत छ भन्ने लागेको छ मलाई।
हजुर,
उहाँहरूले अस्ति पनि बिदाको दिनमै एउटा कार्यक्रम गर्नुभयो, बिदाकै दिनमा चाहिँ आन्दोलनको कार्यक्रम राख्नु भएको छ। र त्योभन्दा पछि चाहिँ नि एसई पछाडि एसईलाई असर नगर्ने गर्ने र सबै परीक्षा सकिएपछि र नयाँ सेसन सुरु हुनुभन्दा अगाडि बिचमा चाहिँ नि आन्दोलनका कार्यक्रम गर्ने र यो पठन पाठनलाई चाहिँ नि हानि हुने गरी चाहिँ नि उहाँहरूले कार्यक्रम राख्नु भएको जस्तो लागेको छैन। यो मानेमा उहाँहरूलाई पनि धन्यवाद छ। हाम्रो पठन पाठनमा उहाँहरू हामीभन्दा सचेत हुनुहुन्छ।
भनेपछि त्यस्तो तात्विक फरक पार्दैन।
त्यति धेरै चाहिँ नि अब असर गरेर उहाँहरूले कार्यक्रम गरिरहनु भएको छैन।
हस्, thank you sir.